नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ, विभिन्न माध्यमबाट तपाईँले हेर्दै हुनुहुन्छ हाम्रो मिडियाबाट भने हामी आज एउटा चितवनकै थारू गीत चाहिँ आउँदै गर्दाखेरि चुराके मोर दिल यो गीत आउँदै गर्दाखेरि तपाईँलाई जानकारी गराउन चाहन्छु। यो गीत चाँडोभन्दा चाँडो, हामी त हुन त प्रतीक्षामा रहेका थियौँ, धेरै दिनको प्रतीक्षापछि यो प्रतिफल चाहिँ पक्कै पनि तपाईँहरूमा शनिबारको बसाइमा तपाईँहरूलाई चाहिँ यो गीत सुन्न सक्नुहुन्छ र युट्युब च्यानल भन्ने रहेको छ सेभिल इन्टरटेनमेन्टबाट तपाईँलाई यो गीत आउँदैछ, यो म्युजिक भिडियो आउँदैछ। म्युजिक भिडियो पनि लगभग लगभग सकिसकेको छ र अन्तिम कार्य पनि सकिसकेको छ, जानकारी गराउन चाहन्छु। र आज यसै गीतका गायक हुनुहुन्छ, आज एकजनालाई मात्र लिएको छु, समीक्षाजी आउनु भएको छैन, पक्कै पनि हामी माझमा हुनुहुन्छ एउटा चितवनकै चर्चित गायकको रूपमा रहनु पनि भइसकेको छ, धेरै गीतहरू गाइसक्नु भएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, पावनी जित्या एकदमै सुपर डुपर हिट भएको थियो भने त्यसै गरी मोरमाया, त्यसै गरी तपाईँ ह्याप्पी तिहार, त्यसै गरी हामी होलीको गीत पनि गाइसक्नु भएको छ र त्यसै गरी इसारा करे नयनकोमा पनि स्वर दिएका गायक पनि हुनुहुन्छ विश्व चौधरीजी। हजुर, विश्व चौधरीजीलाई हामी स्वागत गर्न गइराखेका छौँ। विश्वजी, स्वागत छ तपाईँलाई।
धन्यवाद। कार्यक्रमको श्रोता जितेन्द्र चौधरी दाई अनि जति पनि दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ सम्पूर्णमा म नमस्कार गर्न चाहन्छु।
तपाईँको जुन चुराके मोर दिल यो गीत हामी प्रमोसनका लागि पनि विशेष गरी आउँदैछ, लगभग शनिबार मात्र तपाईँहरूको तय भएको छ होइन?
हजुर।
यो कस्तो खालको गीत हो होइन, विशेष गरी आम दर्शकहरूलाई भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो पहिलाको गीतभन्दा एकदमै फरक तरिकाको चाहिँ हामीले यसपालि कोसिस गरेका छौँ। पहिला चाहिँ हाम्रो ठेट चितवनको भाषामा चाहिँ हामीले विभिन्न गीतहरू गऱ्यौँ, सांस्कृतिक गीतहरू हामीले चाहिँ गऱ्यौँ, एकदमै राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। अनि यसपालि चाहिँ हामीले पश्चिमको र पूर्वलाई चाहिँ जोडेर हामीले चाहिँ यो नयाँ गीत चाहिँ गरेका छौँ। यो गीतको खास चाहिँ यो गीत चाहिँ दर्शक श्रोताहरूलाई झुमाउने, रमाउने तरिकाले नै हामीले चाहिँ खासमा चाहिँ बनाएको हो यो गीत चाहिँ।
तपाईँले भन्नुभयो कि चितवन र अन्य पश्चिमीसँग चाहिँ जोडिनु भएको छ गीत भन्नुभयो होइन, विशेष गरी यस्तो गर्दा के गीत चल्छ त?
हजुर। खासमा यो गीत चलाउने भन्दा पनि हामीले चाहिँ यो हाम्रो पश्चिमको, पूर्वको र चितवनलाई चाहिँ हामी जति पनि थारू, हामी चाहिँ थारू जातिको जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक आपसमा कनेक्ट गराउने हाम्रो चाहिँ एउटा उद्देश्य पनि हो। र हाम्रो चाहिँ हामी चाहिँ थारू एक हौँ, हाम्रो पूर्वको हामी यहाँ चाहिँ मध्य पूर्वको हामी चितवन नवलपरासीदेखि लिएर हाम्रो पश्चिममा जति पनि जिल्लाहरू हुनुहुन्छ, थारू जिल्लाहरू हुनुहुन्छ, पश्चिममा भएको थारूहरू र हाम्रो सम्पूर्ण नेपालमा भएको थारूहरूमा चाहिँ यो हाम्रो यो गीतलाई चाहिँ यो गीतबाट चाहिँ हामीले एक आपसमा कनेक्ट गराउने, एक आपसमा चाहिँ जोड्ने तरिकाले चाहिँ हामी बनाउन कोसिस गरेका छौँ।
हजुर, विशेष गरी तपाईँको जुन यो गीत हाम्रो भन्नुपर्दा चुराके मोर दिल होइन चाहिँ भन्नुपर्दाखेरि कति दिनमा चाहिँ तपाईँहरूको यो सुटिङ चाहिँ सकियो होइन, कहाँ कहाँ तपाईँहरूले सुटिङ गर्नुभयो यो विषयमा भनिदिनुहोस् न थोरै।
हजुर हजुर। यो गीत चाहिँ हामीले नयाँ वर्षको वरिपरि टार्गेट राखेर चाहिँ बनाएको गीत हो। खासमा भन्नुपर्दा हाम्रो चाहिँ चितवनमै यो गीत चितवनको एकदमै रमणीय ठाउँ पिपल पार्क भन्ने ठाउँमा चाहिँ यो गीत हामीले छायाङ्कन गरेको हो।
लगभग कति दिनमा सकाउनु भयो?
यो हाम्रो एक दिनमै हामीले सकाएको हो यो गीत चाहिँ। बिहानबाट हाम्रो सुटिङ चाहिँ बेलुकासम्मै रह्यो।
एउटा म्युजिक भिडियो खेल्दा र एउटा बाहिरी रूपमा हजुरहरूले गीत गाइराख्नु गर्दाखेरि पनि होइन चाहिँ तपाईँको चाहिँ अनुभवमा होइन कस्तो रहेको छ यो गीतप्रतिको अनुभव?
हजुर
जस्तो नयाँ कलाकारहरू पनि लिनुभएको छ तपाईँहरूले होइन, नयाँ कलाकारसँग खेलाउँदाखेरि चाहिँ यो गीतमा के तपाईँको गीतले चाहिँ पक्कै नै एउटा भनौँ न तपाईँको गीतले चाहिँ एउटा चाहिँ त्यो ठाउँ ओगट्न सक्छ त?
हजुर हजुर हजुर। हामीले कोसिस गरेका छौँ। अब नयाँ कलाकारहरू पनि, हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने चितवनबाट जति पनि नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ उहाँहरूसँग पनि सहकार्य गर्ने र उहाँहरूलाई पनि भोलिको दिनमा चितवनबाट अझै पनि नयाँ नयाँ कलाकारहरू जन्मिनुहुन्छ भन्ने आशा गर्दै उहाँहरूलाई पनि भोलिको दिनमा एउटा राम्रो प्लेटफर्म दिएर भोलिको दिनमा उहाँहरूको भविष्य सुनिश्चित गर्नको लागि उहाँहरूले भोलिको दिनमा पनि कुनै योभन्दा राम्रो ठुलो प्लेटफर्ममा पाउनुहुन्छ भन्ने एउटा आशाले पनि उहाँहरूलाई हामीले चाहिँ खास उद्देश्य राखेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चान्स पनि दिएको हो र उहाँहरूले एकदमै राम्रो पनि गर्दै जानुभएको पनि छ।
तपाईँको यो जस्तै हामी थारू म्युजिक भिडियोहरू गर्दै धेरै गरिसक्नु पनि भएको छ हैन, कतिको चुनौती छ त हाम्रो यो जुन आम दर्शकलाई भनिदिनुहोस् न, तपाईँ एउटा पुरानो गायक पनि भइसक्नु भएको छ हैन, चुनौती त कतिको रहन्छ?
चुनौती त एकदमै चुनौती छ। अब थारू इन्डस्ट्रीमा हाम्रो भर्खरै हामी चाहिँ अब स्ट्रगल फेजमै छौँ। आशा छ भोलिको दिनमा हामी थारू इन्डस्ट्रीलाई पक्कै पनि एउटा चाहिँ अब्बल रूपमा चाहिँ भोलिको दिनमा चाहिँ एउटा स्थानमा चाहिँ हामी पुर्याउने एकदमै प्रयत्न गर्ने नै छौँ, गर्दै पनि छौँ। र चुनौतीको कुरा गर्नुभयो, थारू इन्डस्ट्रीमा एकदमै चुनौती नै छ। हुन त हरेक इन्डस्ट्रीमा चुनौती हुन्छ, पक्कै पनि यो चुनौतीलाई लड्दै हामी भोलिको दिनमा सम्पूर्ण दर्शक श्रोताहरूको मन जित्दै, दर्शक श्रोताहरूले पनि एकदमै माया गर्नुहुन्छ, माया गर्नु भएको पनि छ, आगामी दिनमा माया गर्नुहुन्छ भन्ने आशा राख्दै हामीले चाहिँ कामहरू गर्दै आएका छौँ।
हुन्छ, पक्कै पनि तपाईँहरूको जुन चुराके मोर दिल आउँदैछ, शनिबार मात्र तपाईँहरूको चाहिँ रिलिज हुँदैछ। सर्वप्रथम त सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अझ अन्य गीतहरू जस्तै यो गीतमा पनि तपाईँहरूको चाहिँ सुपर डुपर हिट होस् यही कामना गर्न चाहन्छु। र अन्त्यमा आम दर्शकहरूलाई हैन हेर्दै गर्नुभएको छ, आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो चुराके मोर दिलको टिमको तर्फबाट हजुरहरूलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र आगामी दिनमा हिजो जस्तै जति माया गर्नुभएको थियो, आगामी दिनमा पनि हजुरहरूले एकदमै यो गीत हाम्रो भोलि सेभिल इन्टरटेनमेन्ट युट्युब च्यानलबाट चाहिँ हाम्रो भोलि सार्वजनिक हुँदैछ। कृपया सम्पूर्ण दर्शक श्रोताहरूले यो गीतमा पनि एकदमै विश्वास जनाएर फेसबुकबाट अथवा सामाजिक सञ्जालबाट कसरी हुन्छ माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै हामी चाहिँ यो गीत भोलि रिलिज गर्दैछौँ। र यो गीत रिलिज भइसकेपछि हजुरहरूलाई कस्तो लाग्छ हाम्रो यो गीत, हजुरहरूले पक्कै पनि राम्रो लाग्छ भने राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्छ भने पक्कै पनि त्यही अनुसारले प्रतिक्रिया दिनुहोला। र आगामी दिनमा हामीले चाहिँ पक्कै पनि केही कुराहरू सुधारेर हामीले चाहिँ भोलिको दिनमा हामी अगाडि बढ्छौँ भन्ने आशा राख्दै।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति तपाईँको टिमलाई नै हामी सर्वप्रथम त अग्रिम, अन्त्यमा पनि अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जति नै हामी चितवनमा छरिएका मात्र छौँ, थारू चितवनका मात्र छैनौँ, हामी पूर्वदेखि पश्चिमसम्मका थारूहरू जति नै हुनुहुन्छ एकचोटि यो गीत चुराके मोर दिललाई चाहिँ सबैजनाले माया गरिदिनु होला। सेभिल इन्टरटेनमेन्टबाट भोलि मात्र रिलिज गर्दैछ, सम्पूर्णले एकचोटि सम्पूर्णले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र कस्तो रहन्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट म भने तपाईँहरूकै प्यारो सञ्चालक जितेन चौधरी बिदा हुन चाहन्छु। हस्त, नमस्कार।